मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा सधैँ जस्तो नियमित गतिविधि प्रस्तुत गर्नेछौँ। कार्यक्रममा चीनलाई चिनाउने चीनको बृहत परिचय रहनेछ भने आजको कार्यक्रममा उपसभामुख इन्दिरा राणा चीन भ्रमणमा सहभागी भएको अर्को एउटा प्रसङ्ग राख्नेछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीनको मुख्य व्यापारिक नाका अवरुद्ध हुने गरी असार अन्तिमतिर आएको बाढीले बगाएको नेपाल चीन मितिनी पुल भदौ 30 गतेभित्र बनाइसक्ने समझदारी चिनिया पक्षले गरेको नेपाली अधिकारीहरूले बताएका छन्। भौतिक योजना तथा निर्माण मन्त्रालय र काठमाडौँ स्थित चिनिया राजदूतावासबीच भएको समझदारीमा चीन सरकारले आफ्नै लगानीमा बेली ब्रिज बनाएर अबको 3 साताभित्र नाका खुलाउने प्रतिबद्धता जनाएको हो। यसै साता अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका अध्यक्षले बाढीले क्षतिग्रस्त पुल आफ्नो तर्फबाट पुनर्निर्माण गरिदिने वाचा गरेका बताइएको थियो। भूपरिवेष्टित नेपालका लागि उत्तरी छिमेकी राष्ट्र चीनसँग हुने 70% व्यापार यही नाका मार्फत हुने गरेको छ। तिब्बतबाट बगेर आउने ल्हेन्दे खोलामा अकस्मात आएको बाढीले दुई देश जोड्ने पुल बगाउँदा 200 जनाभन्दा धेरै नेपाली सवारी चालकहरू र 500 टन सामान चीनतर्फ अड्किएका थिए। केरुङमा रोकिएका नेपाली चालकहरू 2 सातापछि देहाबाट लिपिङ हुँदै तातोपानी नाकाबाट बुधबार नेपाल आइपुगेका छन्। केरुङको गोदाममा रोकिएका आफूहरूका सामग्री रसुवागढीमा बेली ब्रिज सञ्चालनमा आएपछि मात्रै नेपाल भित्र्याउने योजनामा आफूहरू रहेको नेपाली व्यवसायीले बताएका छन्। चीनका राष्ट्रपति सी चिनफिङले जुलाई 25 तारिक जनबृहत सभा भवनान भियतनाम, पनामा र डोमिनिका लगायत चीनका लागि 16 राजदूतको ओहदाको प्रमाणपत्र स्वीकार गर्नुभएको छ। राष्ट्रपति सीले चीनमा राजदूतहरूलाई स्वागत गर्दै आफ्ना देशका नेतागण र जनतालाई शुभकामना दिन आग्रह गर्नुका साथै राजदूतहरूले चीनबारे व्यापक र गहिरो बुझेर विभिन्न देशसँग चीनको मित्रतालाई प्रगाढ बनाउन र विश्वसँग चीनको आदान प्रदान बढाउन सकारात्मक योगदान पुर्याउने आशा गर्नुभएको छ। उहाँका अनुसार चीनले विश्वका जनतासँगको मित्रतालाई सधैँ कदर गर्दै आएको र पारस्परिक सम्मान, समान सहअस्तित्व, पारस्परिक लाभ र विन-विनको आधारमा विभिन्न देशसँग चौतर्फी सहयोग गर्न र विभिन्न क्षेत्रमा आदान प्रदानलाई मजबुत बनाउन इच्छा जाहेर गरेको छ। अमेरिकी संयुक्त राष्ट्रसङ्घको एक निकाय संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोबाट फेरि हटेको छ र यो तेस्रो पटक हो। अमेरिकाले सन्धिको उल्लङ्घन गर्नु र कुनै संगठनबाट पछि हट्नु कुनै ताजा समाचार होइन। हालै चाइना मिडिया ग्रुपको सीजीटीएनले विश्व नेटिजन समक्ष गरेको जनमत सर्वेक्षणका अनुसार अमेरिकाको त्यस कारवाहीप्रति 84.2% नेटिजन्सलाई निराशा लागेको छ। यसमा उनीहरू त्यति आश्चर्यजनक भने छैनन्, किनकि अन्तर्राष्ट्रिय समाजमाझ अमेरिकाको त्यस्तो नियमित कारवाही स्पष्ट हुन थालेको छ। अमेरिकी प्राथमिकता भन्ने एकपक्षीयवादी कारवाहीबाट साँच्चीकै बहुपक्षीयवादलाई व्यवहारमा उतार्ने कुरालाई झन जरुरी र आवश्यक बनेको छ। संयुक्त राष्ट्रसङ्घ युनेस्कोका महाप्रबन्धक आउद्री आजुलाईका अनुसार अमेरिका सम्बन्ध संगठनबाट हटेको कुराबाट खेद लागेको छ। उक्त जनमत सर्वेक्षणमा 92.8% नेटिजन्सले पुरै अन्तर्राष्ट्रिय समाजले साँच्चीकै बहुपक्षीयतावादलाई व्यवहारमा उतार्दै अझ निष्पक्ष र उचित अन्तर्राष्ट्रिय नयाँ परिपाटीको स्थापना गर्दै जान आह्वान गरेका छन्। उक्त सर्वेक्षणलाई सीजीटीएनको अङ्ग्रेजी, स्पेनिस, फ्रान्स, अरबेली र रुसी गरी 5 किसिमका भाषाको प्लेटफर्ममा सार्वजनिक गरिएको छ। 24 घण्टाभित्र जम्मा 9097 जना नेटिजन्सले आफ्नो विचार व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घ स्थित स्थायी चिनिया प्रतिनिधि फु छोङले कम्बोडिया र थाइल्याण्ड बीचको तनाव कम हुने आशा गर्नुभएको छ। फु छोङले चीनले सुरक्षा परिषदका सदस्य राष्ट्रहरू र सम्बन्धित देशहरूसँग सम्पर्क गरिरहेको भन्दै कम्बोडिया र थाइल्याण्ड बीचको परिस्थितिप्रति ध्यानाकर्षण भएको बताउनु भएको छ। चीनले दुवै पक्षलाई संयम हुन आह्वान गर्दै परिस्थिति स्थिर तथा शान्ति कायम हुन सक्ने आशा चीनले गरेको पनि उहाँले व्यक्त गर्नुभयो। फु छोङका अनुसार चीनले दुवै पक्षबीचको सम्पर्कमा मध्यस्थताको भूमिका खेल्दैछ र परिस्थिति चाँडै स्थिर हुन सक्ने आशा गरेको छ। चीनले सुरक्षा परिषदको बैठक व्यवस्थापनको सम्मान गर्दै सदस्य राष्ट्रहरू र सम्बन्धित पक्षहरूसँग सम्पर्कमा रहेको छ। प्राप्त समाचार अनुसार सुरक्षा परिषदले कम्बोडिया थाइल्याण्ड परिस्थितिको बारेमा आपतकालीन बैठकको तयारी गरिरहेको छ। चीनको हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको निर्माणले ठूलो प्रगति हासिल गरेको छ। चीन सरकारले घोषणा गरेको अनुसार हाइनान स्वतन्त्र व्यापार बन्दरगाहले चालु वर्षको डिसेम्बर 18 तारिकदेखि टापुव्यापी स्वतन्त्र भन्सार सञ्चालन गर्नेछ। अन्तर्राष्ट्रिय जनमतबाट हेर्दा यो चीनले खुलापनलाई विस्तार गर्ने द्योतक कदम हो। यसले चीनको आर्थिक विकासलाई बढाउनुका साथै विश्वका लागि मौका ल्याउनेछ। हाइनानले विदेशी पुँजीलाई निरन्तर रूपमा आकर्षित गरिरहेको छ। तथ्याङ्क अनुसार हालैका 5 वर्ष यता हाइनान स्वतन्त्र व्यापार बन्दरगाहले वस्तुगत रूपमा 1 खर्ब 2 अर्ब 50 करोड चिनिया युआनको विदेशी पुँजीको प्रयोग गरेको छ भने वार्षिक औसत वृद्धि दर 14.6% भएको छ। हाल हाइनान स्वतन्त्र व्यापार बन्दरगाहमा टापुव्यापी स्वतन्त्र भन्सार सञ्चालन गर्ने तयारी कार्य आधारभूत रूपमा पूरा भइसकेको छ। एक नयाँ र अझै उच्च स्तरको बाह्य खुलापन चौतारोले विश्वको ध्यानाकर्षणलाई आकर्षित गर्दै आएको छ। 2025 विश्व इन्टरनेट सम्मेलन WIC digital silk road विकास शीर्षक मञ्च जुलाई 24 तारिकदेखि फुच्यान प्रान्तीय छुआन चौ सहरमा सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं केन्द्रीय समितिको प्रचार विभागका निर्देशक सी सुलौले उक्त समारोहमा उपस्थित भएर सम्बोधन गर्नुभएको छ। अतिथिहरूका अनुसार राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड पहल प्रस्तुत गर्नुका साथै डिजिटल सिल्क रोड निर्माणको वकालत गरेर बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय संयुक्त निर्माण र साइबर स्पेसमा भाग्य समुदायको संयुक्त निर्माणका लागि जानुपर्ने बताउनुभयो। चीन र बेल्ट एन्ड रोड सहनिर्माण देशहरूले सिल्क रोडको भावना पालना गरी डिजिटल विकासको रणनीति सम्पर्कलाई बलियो पार्नुका साथै विभिन्न क्षेत्रको आदान प्रदानलाई बढाएका छन्। डिजिटल सिल्क रोड सहयोग विश्वव्यापी विकास पहलको कार्यान्वयन गर्न र बेल्ट एन्ड रोड सहयोगलाई बढाउन एक नयाँ हाइलाइट बनेको छ। मञ्चमा विश्वका 49 देश र क्षेत्र तथा 13 अन्तर्राष्ट्रिय संस्थाका 600 भन्दा बढी अतिथिहरूको सहभागिता रहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
तुतौ भन्ने छातीमा लगाइने कपडा। तुतौ भन्ने छातीमा लगाइने कपडालाई मो स्योङ अर्थात् छातीमा सुमसुमाउने कपडा पनि भनिन्छ। यो चीनको परम्परागत पोसाक मध्ये छातीको रक्षा गर्ने भित्री लुगा हो।
जुन प्रायजसो चौकोस र आयताकारको हुन्छ। त्यसको डिजाइन अनुसार एउटा चौकोसे वा आयताकार कपडाको चारवटा कोण छातीको तलमाथि देब्रे र दाहिने भागमा पर्ने गरी लगाउनु पर्दछ। माथिल्लो भागको एउटा कोणलाई दाम्रिने गरी काटेर अर्ध गोलाकार जस्तो बनाइएको छ भने तल्लोपट्टिको कोणलाई चुच्चो वा वृत्त आकारमा बनाइएको हुन्छ। तुतौ भन्ने छातीमा लगाइने कपडामा प्रायजसो बुट्टाहरू भरिएका हुन्छन्। यसको बनोटमा निलो बुट्टेदार कपडा प्रचलित छ। यसमा प्रायजसो एकपछि अर्को छोरा जन्माउने छिलिन नामक काल्पनिक जनावरले छोरो पुर्याइदिने प्याउनी फूलका माझ फिनिक्स उडिरहेको र वर्षौं पछि माछा अर्थात् बचत हुने चिनियामा माछा र बचतको उच्चारण एउटै सुनिन्छ जस्ता लक्षण र मंगलमय बुट्टाहरू छापिएका छन्। वास्तवमा कारचोपी तुतौ प्रायजसो प्रयोगमा ल्याइएको देखिन्छ। कारचोपका विषयवस्तुहरू सामान्यतया चीनको लोककथा र सर्वसाधारणको जिब्रोमा झुन्डिने प्रचलित भनाई अनुसारमा आधारित छ। उदाहरणका लागि लिउ हाई नामक केटो र सुनौलो भ्यागुतोको कथा, आरू बखराको रुखमा चढेका सगुन सूचक चराहरू, पानीमा खेलिरहेका पखेवा पखेबीहरू, कमलको फूल तथा अरू अरू फूलहरू, घाँस र किराहरू। यसबाट लक्षण लाग्दा कुराहरू भेटिन्छन्। भूत पिचासबाट जोगिन मंगलमय र सुखमय हुन सकियोस् भन्ने उद्देश्य राखिएको छ। चिरायुको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला। चिरायुको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला उहिले हान जातिका केटाकेटीहरू प्रायजसो लगाउने गर्दथे, जसलाई लक्षण र मंगलको अर्थमा लिइन्छ। त्यसको रूप आकार कुरा गर्दा त्यो एउटा चाँदीको सिक्रीमा वा मालामा ल्याचा आकारको चाँदीको तिलहरी झुन्ड्याइएको गहना हो। यसमा घाँटीमा लगाउने माला, सिक्री र कम्मरमा बाँध्ने तिलहरी आदि छन्। बच्चा जन्मिएको एक महिनामा उसका नातेदारहरूले बच्चाको चिरायुको कामना सहित निज बच्चालाई यस्तो माला उपहार स्वरूप दिने गर्दथे। केटा होस् वा केटीले लगाउने मालालाई बिहेका बेला मात्र फुकाल्न सकिने चलन थियो। पहिले चिकित्साको स्तर र आर्थिक स्थिति जस्ता पक्षका कारणले गर्दा धेरै केटाकेटीहरूले बाल्यकालमै ज्यान गुमाउनु परेको अवस्थामा उनीहरूका नातेदारहरूले देवी देवतासँग बच्चाको चिरायु होस्, स्वास्थ्य राम्रो होस् भन्ने कामना गर्दै भूत प्रेतलाई जोगाउने क्षमता रहेको विश्वास गरिएको तिलहरी सहितको माला वा सिक्री लगाउने गर्दथे। सो तिलहरीमा सामान्यतया छोरो ल्याइदिने छिलिन भन्ने काल्पनिक जनावर र लामो आयु जस्ता चिनिया अक्षरहरू कुदिएका देखिन्छन्। पाई जातीय पोसाक। दक्षिण पश्चिमी चीनको युन्नान प्रान्तमा 20वटा भन्दा बढी अल्पसंख्यक जातिहरूको बसोबास छ। ती अल्पसंख्यक जातिहरू बुनाई र कारचोपी सम्बन्धी सिप कौशलका धनी छन्। उनीहरू रंगाउने, बुन्ने, धागो उठाउने, सिउने, चित्र कोर्ने र छाप्ने आदि तरिकाद्वारा विभिन्न किसिमका सुन्दर चित्रहरू बनाउन जान्दछन्। ती बुट्टाहरू जटिल हुन् वा सजिला, सबै स्वाभाविक र सुन्दर देखिन्छन्। युन्नान प्रान्तको बुनाई र कारचोपी कौशलको इतिहास 2-3 हजार वर्ष जति लामो छ। आज आएर पनि त्यो निकै लोकप्रिय छ। कारचोपी फ्रक र कारचोपी रुमाल कि त त्यसको किनारामा कि त कुनै न कुनै भागमा वा त्यो फ्रक वा रुमालभरि बुट्टाहरू भरिएका हुन्छन्। ताली क्षेत्रको पाई जातीय कारचोपमा प्रायजसो फूल र घाँसका बुट्टाहरू देखिन्छन्, जस्तो कि स्कर्ट, कम्मरमा बाँध्ने धोती, सल, फित्ता, टोपीको डोरी र जुत्ता आदिमा धेरैजसो फूल र घाँस जस्ता वनस्पतिका बुट्टाहरू भरिएका छन्। पाउपोसभित्र हालिने गद्दा। चिनिया रीति स्थितिमा पोसाक, जुत्ता र टोपीमा सजाउनका लागि कारचोपी भन्ने बुट्टाहरूको निश्चित भित्री अर्थ निहित हुन्छ। यसबाट नाता कुटुम्बहरूको हार्दिक आशीर्वाद र मनोविलासा प्रकट भएको छ।
श्रोता, उपसभामुख इन्दिरा राणाले जलवायु न्याय सुनिश्चित गर्न नेपाललाई तत्काल अन्तर्राष्ट्रिय एकबद्धताको आवश्यकता रहेको बताउनु भएको छ।
चीनको हेनान प्रान्तमा संघाई सहयोग मञ्चले शुक्रबार आयोजना गरेको कार्यक्रममा उपसभामुख राणाले जलवायु परिवर्तनका लागि योगदान नगरे पनि त्यसको प्रत्यक्ष असर भोगेको नेपालका लागि जलवायु न्याय सुनिश्चित गर्न तत्काल अन्तर्राष्ट्रिय ऐक्यबद्धताको आवश्यकता रहेको बताउनुभयो। विकासका लागि शान्तिपूर्ण र स्थिर वातावरणको सुरक्षामा नेपालको दृष्टिकोण विषयमा सम्बोधन गर्दै उपसभामुख राणाले हिमाली राष्ट्रको रूपमा नेपाल जलवायु सङ्कटको अग्रपन्थीमा रहेको चर्चा गर्दै मौसम परिवर्तनका असरले हिमाली र ग्रामीण क्षेत्रका नागरिकमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने बताउनुभयो। जलवायु परिवर्तनका असर कम गर्दै लैजान हरित ऊर्जा प्रवर्धन गर्न र जलवायु न्याय सुनिश्चित गर्न हामीलाई तत्काल अन्तर्राष्ट्रिय ऐक्यबद्धताको आवश्यकता छ, उहाँले भन्नुभयो। हामीले यो सङ्कट निम्त्याएनौँ, तर हामी समाधानको हिस्सा बन्न दृढ छौँ। जलवायु परिवर्तन, असमानता वा क्षेत्रीय तनाव आज हामीले सामना गर्ने चुनौतीहरू एक देशले मात्र सम्बोधन गर्न नसक्ने भएकाले साङ्घाई सहयोग मञ्च जस्ता प्लेटफर्महरू प्रभावकारी हुने उहाँको भनाइ छ। विकास पहाड, तराई र दुर्गम गाउँमा पनि सबैभन्दा बढी आवश्यकता पर्ने ठाउँमा पुग्नुपर्ने धारणा राख्दै उपसभामुख राणाले नेपालले वातावरणको संरक्षण गर्दै मानिसहरूलाई गरिबीबाट मुक्त गर्ने काम गरिरहेको बताउनुभयो। नेपालले द्वन्द्वबाट शान्तिसम्मको लामो यात्रा तय गरेको चर्चा गर्दै उपसभामुख राणाले लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण सजिलो नभए पनि संवाद, राजनीतिक इच्छा शक्ति र जनसहभागिता मार्फत यो सम्भव भएको उहाँले बताउनुभयो। नेपालले जहिले पनि प्रतिस्पर्धा भन्दा पनि सहकारलाई प्राथमिकता दिँदै आएको भन्दै उपसभामुख राणाले नेपालले पूर्वाधार निर्माण गर्न, व्यापारिक सम्बन्ध बढाउन र जनता जनता बीचको सम्बन्धलाई बलियो बनाउन चीन र अन्य छिमेकीहरूसँग नजिकबाट काम गरिरहेको बताउनु भएको थियो। नेपाल साझेदारीले पारस्परिक सम्मान, वातावरणीय दिगोपन र त्यसबाट लाभ लिन सक्ने सिद्धान्तबाट निर्देशित हुँदै आएको समेत उहाँले बताउनु भएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हौस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निर्शोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।